होइन, यी भान्जा भान्जीको ठुला भएका हुन्। मामा घरमा रक्षाबन्धन लगाइदिने मान्छे अरू छैन भनेपछि खुरुक्क आउनु नि।
कसरी आउनु त नि? मैले पोहोरै भनेको होइन, लिफाफामा पैसा अलि राख्नुपर्छ भनेर। आफूले नमान्ने, अनि आएनन् आएनन् भने दोष लाउने।
कति राख्नु कति? 200 रुपियाँ नियमित राख्ने गरेकै छु, त्योभन्दा कति सक्छु र?
100मा भ्याउँदा जाँदा सकिन्छ, अनि त्यो 10 रुपियाँको लागि यत्रो दुःख गर्छन् त।
ल।
मैले भने मान्नुहोस्, खुरुक्क भान्जालाई फोन गरेर 500 रुपियाँ दिन्छु, मामा घर आउनुहोस् भन्नुहोस्।
ए दिएको दिएकै 500। हुन त पैसाको महत्त्व के थाहा, घर बसेर हैकम चलाउनुलाई। आफूलाई यहाँ 200 रुपियाँ कमाउनु 100 चोटि बाँध्नुपर्छ, अझ खुरुक्क 500 रुपियाँ राख अरे।
मैले भने तेरो पुच्छर लाउने होइन, को आउँछ भने बुवाकेर बस्नु।
बुवा सुन्नुहोस् न,
भन सरी।
हुन त भयो छोडिदिनु,
होइन, यो घरका मान्छेको बुद्धि कहाँ गयो? पहिले सुन्नु सर, पछि भए छोडिदिनु सर, सकिएन।
बोलाऊ कि नबोलाऊ? हुन त बोलाउँछु। हेलो, सुन्नुहोस् न, मेरो घरमा आउनु पर्यो। मर्द हो भने आउनुहोस्, नामर्द हो भने जे मन लाग्छ त्यही गर्नुहोस्। अनि राम्रो मुखले भन्दा किन मान्नुहुन्न त नि? ल ल आउनुहोस्।
कान्छीले त मेरो मर्दानीलाई नै तौलेर बोली त। नजानु हुँदैन, जानुपर्छ। जान त जाने, मार्ने पो हुन् कि फेरि। खुल्यो खुल्यो, दिमागको ढक्कन खुल्यो।
ए छोरी, जाऊ त बाहिर को आएको छ, गेट खोलिदेऊ त।
हस्।
ए के भयो छोरी, के भयो?
ए छोरी, के भयो?
केही होइन बाबा, ढोकामा मुसा देखेर तर्सिए। होइन के भएको तिमीलाई अलि राम्रो भएर आऊ भनेको होइन, बोरो बाँधेर टाउकोमा मुखौटा लाएर आउनुपर्छ मेरो घरमा आउँदा।
तिमीले त बोलायौ, अहिले तिम्रो बाआमाले ढाड सोझिने गरी दियो भने केही हदसम्म भए पनि त रोकिन्छ भनेर यो सुरक्षा कवच पहिरेर आएको।
अनि मेरो घर परिवारसँग यति धेरै डर लाग्छ भने किन मेरो पछि लाग्छौ त? छोडिदेऊ मलाई।
तिमीलाई छोड्न सक्ने भए यसरी डराई डराई आउँथे र म? तिमीलाई छोड्न पर्यो भने त हेर मेरो मुटुमै खौलो पर्छ।
त्यसो हो भने मैले जे गर भन्छु त्यही गर। ओके?
ओके छ,
बाबा मम्मीले जे सोधे पनि मुन्टो मात्र हल्लाउनु नि।
हस्
होइन, को यो? यसरी कसलाई दिइस्?
ए बुढी छोडिदे, जनै बुढी हाम्रो घर आउनु भएको छ, पक्कै पनि आफ्नो मान्छे त होला नि। ल बाबु आउनुहोस्, बस्नुहोस् बस्नुहोस्, यहाँ बस्नुहोस्। ल लगाइदिनुहोस् मलाई हातै डोरो। हेर्नुहोस् है, मैले जति दिन्छु त्यतिमा चित्त गर्नुपर्छ नि दक्षिणा। ल बाबु, मलाई त लगाइदिनु भयो, उसलाई पनि लगाइदिनुहोस्।
बाबुको घर कहाँ हो? बाबुको थर के हो? गाउँमा बाबालाई के भन्छन् कुन्नी?
आमा उसले कान राम्रोसँग सुन्दै सुन्दैन अनि बोल्न त झन् जान्दै जान्दैन।
अहिलेसम्म त हाम्रो खानदानमा त अपाङ्ग त भयो जस्तो लाग्थेन मलाई।
ए नगराइ भन्नु सक्दिनस्। ल बाबु, नानीलाई पनि ल्याइदिनुहोस्।
हेर के हेरेको होला मेरो छोरीलाई। मेरो छोरीको अनुहारमा हाँस्ने औषधि त घसेको छैन। अघिदेखि कहाँ हो घर भनेर सोधिराखेकी छु, केही जवाफ दिँदैन। बाबु भन न भन, कहाँ हो घर? सङ्केतमै भए पनि मैले चिन्छु कि।
ए कति किचकिच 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 गर्नुहुन्छ। म तपाईँको हुनेवाला ज्वाइँ, यानि कि उसको बोयफ्रेन्ड।
अब यस्तै हो मम्मी, जनै पूर्णिमामा डोरो बाँधिन भान्जा दाइ भिनाजु कोही पनि आएनन्, त्यसैले मैले उसलाई बोलाएँ। तर चिन्ता लिनु पर्दैन, उसले जनै बाँधे बापत पैसा लिँदैन, बरु उल्टै पैसा दिन्छ। ओए जनै बाँधेको पैसा देऊ त।
हँ?